हावा नआइदिए भयो सुरुचोटि पहिलो परीक्षणमा उठ्थ्यो। अब एकदम हावा चल्ने, हामी खालि दिउँसो पुग्ने उडाउनुलाई, दिउँसो पुग्ने गर्दाखेरि हावा चलिरहेको चल्ने। अनि त्यसै कारण एउटा अब हजुरबाले चाहिँ अब यहाँ बिहान पख हावा चल्दैन, बिहान पख आउनुपर्छ भन्दा हामी बिहानै 7 बजी उठेर चाहिँ मुख पनि नधोइकन 7 बजी दौडेर अनि उडाउनु सुरु, 8 बजी उडाइदियो।
आकाशबाट भुइँमा ल्यान्ड नगरिन्जेल मलाई चाहिँ मनभित्र चाहिँ त्यतिकै चञ्चल चञ्चल भइरहन्थ्यो, चिन्ता भइरहेको थियो।
बानी व्यवहार एकदम राम्रो लाग्छ।
कस्तो राम्रो भनेको?
प्रपोज मैले उसले गरेको।
ए हो र?
हजुर, बोलाउनु सुरुमा उसले बोलाएको, अब मैले बोलाउँदा नि बोलाएन, मैले सोचेको थिएन।
ए
उसले अब सानै थियो त, 12 वर्षको थियो।
ए
सरकारले ध्यान दिएदेखि चाहिँ अब योभन्दा राम्रो राम्रो बनाएर चाहिँ अब यहीँ नेपालमै पर्यटक घुमाउने। मिनी एयरक्राफ्टको फुल बडी यही हो।
हजुर।
अब यसको चलाउने कन्ट्रोल गर्ने लिभर यही, लिभर चाहिँ यही हो। अब हजुर, यो चाहिँ मोटरसाइकलको भन्दा नि सबै मिलाएर बनाएको छ।
के मोटरसाइकल राख्नुभयो त्यो?
अब यो चाहिँ अब सबै मोटरसाइकल पनि मिलाएको छ। अब यो चाहिँ विन्चहरू, पखेटाहरू, एलिरोन, एलिभेटर, अब रोडर।
नमस्ते दर्शकवृन्द, म अशोक सुजन श्रेष्ठ र तपाईँ जगत टिभी हेर्दै हुनुहुन्छ। जगत टिभीमा विशेष सामग्रीहरू तपाईहरुका लागि प्रस्तुत गर्ने क्रममा आज हामी चितवन आइपुगेका छौँ र चितवनमा हुनुहुन्छ सरोज चेपाङ, जसले केही समय अगाडि प्यारामोटर उडाएर विश्वभरि नै आफ्नो नाम प्रचार गर्न सफल हुनुभएको छ। उहाँको बारेमा अरू थप जानकारीहरू तपाईहरुलाई आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। उहाँको थप हवाईजहाज बनाउने अभियान कहाँ पुग्यो र प्यारामोटरकै थप कार्यहरू के के भइरहेका छन् त्यसबारेमा जानकारीमूलक सामग्रीहरू उहाँसँग गरिएको र उहाँको परिवारसँग गरिएको कुराकानी हामी आजको भिडियोमा देखाउनेछौँ। यो भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला।
नमस्कार, मेरो नाम सरोज चेपाङ हो। मेरो घर चाहिँ राप्तीनगर 2 नगरपालिका वडा नम्बर 2 गडौली मिलनटोलमा पर्छ।
सुरुमा चाहिँ कतिवटा जति मतलब सुरुमा चाहिँ यो जुन तपाईँको छ नि, कसरी योजना आयो यो चाहिँ?
हजुर, यो चाहिँ अब बच्चैदेखि एउटा सोच थियो, बच्चाबाटै अब गर्ने एउटा सोच थियो। त्यस कारणले चाहिँ अब यसमै इन्ट्रेस्ट भएको कारणले चाहिँ अब बच्चामा त गर्न सकिन्थेन। त्यस कारणले चाहिँ अब अहिले सक्ने स्थितिमा चाहिँ अहिले अब सक्ने उसमा भए चाहिँ अनि गर्न सुरु गरेँ। अब मेरो घर चाहिँ यही नै हो। अब घरको आएर त्यस्तै छ। अब आर्थिक स्थितिको कारणले अब मेरो घर यतै छ। मैले बनाएको अब सामान चाहिँ अब पछाडि छ। अहिले पछाडि चाहिँ अब रोकिएको कारणले चाहिँ पछाडि राखिएको छ। अब मेरो सामान चाहिँ अहिले विस्थगित भएर राखिएको छ सबै इन्जिनको अभावले। अहिले यहीँ सबै मेरो प्यारामोटर, मिनी एयरक्राफ्ट, अब विन्चहरू, सामानहरू सबै यतै छोपेर राखेको छ। अब यो अब इन्जिन नभएको कारणले चाहिँ अलिक ढिलो हुने कारणले अब यति यसको पार्टहरू खोलेर राखेको छ। अब प्यारामोटर अस्ति चैत 4 गते उडाएको चाहिँ त्यही प्यारामोटर हो, त्यो पनि त्यहीँ अब राखिएको छ यसमै।
यता मोटरसाइकल रहेछ नि।
यही मोटरसाइकलको इन्जिन चाहिँ मैले निकालेर प्यारामोटर बनाएर उडाएको।
ए, यो कहाँबाट पाउनुभयो त्यो मोटरसाइकल अथवा चाहिँ यो मोटरसाइकलको इन्जिन चाहिँ
यो चाहिँ त्यहाँ एउटा ग्यारेज थियो, ग्यारेजमा चाहिँ अब एउटा अङ्कलले चाहिँ अब एकदम बिग्रेर फालेको रहेछ, त्यो इन्जिन ल्याएर हाफ इन्जिन बनाएर चाहिँ अनि बनाएर चलो उडाएको।
के तपाईँले निःशुल्कै रूपमा पाउनुभयो त्यो?
मैले यो चाहिँ 10,000मा किनेको।
ए, 10,000 किन्नुभयो।
हजुर,
ए, अनि यसरी बनाउँछु नै भनेर चाहिँ कसरी सोच्नुभयो त?
अब बनाउँछु भने चाहिँ अब बच्चादेखिबाटै सोच हो। अनि र यो प्यारामोटर चाहिँ अब बिचमा बनाउन सुरु गरेको। यो खास चाहिँ मिनी एयरक्राफ्ट चाहिँ बनाउनु चाहिँ अब मिनी एयरक्राफ्ट बनाउँदा बनाउँदा चाहिँ अब एउटा जस्तै च्यालेन्जको रूपमा चाहिँ जस्तै निकालिएको प्यारामोटर चाहिँ अब मिनी एयरक्राफ्टको चाहिँ इन्जिन अलिक ढिलो आउने भएको कारणले चाहिँ अब उडाएर देखाउनु पऱ्यो जसरी पनि। त्यस कारण चाहिँ अनि प्यारामोटर बनाएर उडाउँछु भनेर भनेको थिएँ मैले केही व्यक्तिहरूलाई। त्यस कारण चाहिँ बनाएर उडाएँ पनि।
यो चाहिँ प्यारामोटरकै हो होइन त यो?
हजुर, यो चाहिँ मिनी एयरक्राफ्ट, प्यारामोटर चाहिँ त्यहाँ छ।
ए ए ए ए ए यो चाहिँ के के बनाउनु भयो त अहिलेसम्म, यसो देखाइदिनुहोस् न यो मिनी एयरक्राफ्टको चाहिँ।
मिनी एयरक्राफ्टको फुल बडी यही हो।
हजुर।
अब यसको चलाउने कन्ट्रोल गर्ने लिभर यही, लिभर चाहिँ यही हो। अब हजुर, यो चाहिँ मोटरसाइकलको भन्दा नि सबै मिलाएर बनाएको छ।
के मोटरसाइकल राख्नुभयो त्यो?
अब यो चाहिँ अब सबै मोटरसाइकल पनि मिलाएको छ। अब यो चाहिँ विन्चहरू, पखेटाहरू, एलिरोन, एलिभेटर, अब रोडर, यिनीहरू चाहिँ अब विन्चहरू यो प्लेनको हो। अहिले चाहिँ अब यो इन्जिन आउन ढिलो भएको कारणले चाहिँ, ढिलो हुने कारणले चाहिँ खोलेर राखेको।
ए ए ए
अब यसमा कभर पनि गर्न पाइन्छ इन्जिन आएपछि।
ए इन्जिन चाहिँ कहाँबाट मगाउनु भएको छ?
इन्जिन चाहिँ अब पाउनु त पाइहाल्छ, बाहिरबाट मगाउनु त अब कति टाइम लाग्छ र त्यही आर्थिकको कारणले चाहिँ अब अहिले रोकेर राखेको छु।
ए, यो चाहिँ कसरी बनाउनु भयो यो मिनी एयरक्राफ्टको यो साधनहरू चाहिँ यता देखिरहनु भएको छ नि?
अब कसरी भन्दा पनि अब सामान चाहिँ अब मैले उता वीरगन्जबाट र काठमाडौँ नारायणघाटबाट ल्याएर बनाएको हो। अब आफूले बनाएको अब जस्तै अब पछि एउटा हुन्छ नि सोकिङ एउटा अब जे होस् उडेर हिँड्नेमा चाहिँ एउटा चासो भएको कारणले चाहिँ अनि यो बनाउन सुरु गरेँ मैले।
कति खर्च भयो अहिलेसम्म?
अहिलेसम्म टोटल प्यारामोटर प्यारासुट किनेर 7.5 लाख रुपियाँ।
ए, प्यारामोटर र प्यारासुटको खर्च कति भयो यो बनाउनलाई चाहिँ?
लगभग प्यारासुट त महँगै छ, प्यारासुट त महँगै छ, अब नयाँमै एकदम महँगो, सेकेन्ड ह्यान्ड अलिक महँगै लिन्छ। त्यस कारण चाहिँ अब त्यो प्लेन र त्यो गरी 7.5 लाख रुपियाँ जति खर्च भयो। अब प्यारासुट मात्रै किन्न पऱ्यो भने त अब धेरै पर्छ, सेकेन्ड ह्यान्डलाई पनि 1-1.5 लाख रुपियाँ भन्छ।
ए ए प्यारामोटरको चाहिँ अलिकति देखाइदिनुहोस् न, हामीले जुन पछाडितिर देखिरहेछौँ त्यसको अलिक के भनिदिनुहोस् न।
त्यस कारणले प्यारामोटर अब प्यारामोटरको यो प्रोपाइलर पङ्खा हो, अब इन्जिन, ठेलागाडीको पाङ्राहरू, बाइक इन्जिनहरू चाहिँ यामाहा इन्जिन, अब प्लेजरको ट्याङ्कीहरू छ, स्टिलहरू, एल्युमिनियम।
हजुर, त्यही तपाईँले 10,000 किन्नुभयो होइन त्यो मोटर चाहिँ मोटरसाइकलको?
हजुर हजुर, इन्जिन चाहिँ 10,000 किनेर हाफ इन्जिन बनाएर चलाएको।
ए, हाफ बनाउनु भयो।
हजुर, हाफ इन्जिन।
अनि तपाईँले जुन पहिलो दिन उडाउनु भयो पहिलो पटक, त्यो बेलामा त सफल हुनु भएन है, यो तपाईँ लड्नु पनि भयो है यो।
हजुर, त्यहाँ चाहिँ अब यस्तो कस्तो भने अब लड्नु कारण चाहिँ के हो भने अब हामी त अब जमिनबाट उड्ने हो, अब माथिबाट हाम फाल्ने होइन। त्यस कारण चाहिँ अब प्यारासुट चाहिँ माथि ल्याएर उडाउनु खोज्दाखेरि चाहिँ हावा त्यहाँ भुमरी जस्तो आउँछ। जब 10-11 बजेपछि एकदम त्यो बगरमा हावा चल्न सुरु गर्छ अनि कन्ट्रोल हुँदैन। त्यस कारण चाहिँ चैत 4 गते चाहिँ बिहानै गएर जाँदाखेरि चाहिँ हावा चल्दैन। अनि बिहानै त्यहाँ हजुरबाले एउटा हजुरले भने बिहान पख चाहिँ हावा चल्दैन, बिहान आयो भने उड्छ भने। अनि बिहान पख गएर उडाउँदा चाहिँ हावा आएन, यताउति केही पनि चलेन। अनि त्यस कारण उड्न सफल भयो। त्यसमा चाहिँ
दोस्रो पटक चाहिँ जुन तपाईँले उडाउनु भयो, तपाईँले जमिन छोडेर माथि उड्नुभयो, कस्तो फिल गर्नुभयो, कस्तो अनुभव गर्नुभयो?
एकदम रमाइलो, एकदम रमाइलो अनुभव भयो एकदम। अब उडेर हिँड्दा कसलाई चाहिँ रमाइलो हुँदैन र, त्यही पनि अब रमाइलो, अलिअलि डर पनि लागेको थियो। अब अलिअलि डर पनि, अब भर्खर सिकेको होइन, अब भर्खर आफै अब सिकेर आफै उडेको, त्यस कारण अलिअलि डर पनि लाग्यो। डरभन्दा एकदम धेरै रमाइलो लाग्यो।
यो बनाउनु कति समय लाग्यो प्यारामिटर चाहिँ?
प्यारामोटर 10 देखि 15 दिनसम्म बनाएको, तयार गरेको।
10-15 दिनमा बनाउनु भयो।
हजुर,
अनि पैसा कति खर्च भयो अरे यसमा?
यसमा चाहिँ लगभग 70-80 हजार जति, 80-90 हजार जति खर्च भएको छ यसमा चाहिँ।
ए, तपाईँले त्यो प्यारासुट चाहिँ
प्यारासुट त मैले पोखराबाट ल्याएको हो, त्यो पनि अब
ए के फिर्ता गर्नुभयो कि त्यो
गरेको छैन, त्यो नि किनेर ल्याएको।
कतिमा किन्नुभयो त्यो चाहिँ?
त्यो त अब यो दाइको कन्ट्याक्टबाट ल्याएको, अलिक महँगै पऱ्यो।
ए ए ए भन्न मिल्दैन त्यो चाहिँ?
अब भन्न मिल्दैन नि, अलि अब महँगै पर्छ, त्यस कारण अब नलिने, अब
ए ए ए ए अनि
के भन्नु त्यो भएर। थाहा छ जम्मैलाई प्यारासुट महँगो हुन्छ भनेर, महँगै मलाई पनि महँगै पऱ्यो त्यही भएर।
ए अनि त्यो पहिलोचोटि कति समय उडाउनु भयो अरे? 45 मिनट कि कति भन्ने आएको थियो होइन?
हजुर, 40 देखि 45 मिनटसम्ममा बिचमा पऱ्यो।
ल्यान्ड गर्न कति गाह्रो भयो? उडाउन गाह्रो भयो कि ल्यान्ड गर्न गाह्रो भयो?
उडाउनु चाहिँ अलिक गाह्रै हो, ल्यान्डिङ गर्नु त त्यति गाह्रो लागेन मलाई।
ए
ल्यान्डिङ त एकदम सिम्पल।
ए
उडाउनु चाहिँ अब त्यहाँ एकदम हावा नआइदिए भयो। सुरुचोटि पहिलो परीक्षणमा उठ्थ्यो, अब एकदम हावा चल्ने, हामी खालि दिउँसो पुग्ने उडाउनुलाई, दिउँसो पुग्ने गर्दाखेरि हावा चलिरहेको चले।
अँ
अनि त्यसै कारण एउटा अब हजुरबाले चाहिँ अब यहाँ बिहान पख हावा चल्दैन, बिहान पख आउनुपर्छ भन्दा हामी बिहानै 7 बजी उठेर चाहिँ मुख पनि नधोइकन 7 बजी दौडेर अनि उडाउनु सुरु, 8 बजी उडाइदिएको।
ए अनि परिवारले के भन्नुभयो यो बनाइरहँदाखेरि? तपाईँको बुवा त अब विदेश हुनुहुन्छ होइन, कुन देश हुनुहुन्छ अरे?
अब कतार हुनुहुन्छ भयो लगभग धेरै पुरानो हो।
कति समयदेखि? यो तपाईँले बनाइरहँदाखेरि परिवारको सदस्यहरूले चाहिँ के भन्नुभएको थियो
अब अलिक विश्वास पनि गर्नुभएको थिएन, अब अलि डर पनि थियो नि त, अब पैसा यताउति ऋण गरेर बनाएको छ, डुब्ने हो कि यताउति त्यस्तो पनि भयो। त्यस कारणले अब खासै त्यति केही पनि भन्नु भएन।
पछि उडाएपछि?
उडाएपछि धेरै अब राम्रो गरिस्, एकदम सफल गरिस्, अब यो पनि तैँले गर्छस् यताउति यस्तो भन्नुभयो।
बुवाले चाहिँ, आमाहरूले?
हजुर, बुवा मम्मीहरूले नै
ए
त्यस्तो भन्नुभयो।
अनि कसले भेटेर के के भन्नुभयो अलिक ठुला मान्छेहरूले तपाईँलाई यो उडाएपछि?
अब भन्नु त अब ठुल्ठुलो मान्छेहरू धेरैले भेटेँ, अब प्रचण्ड मुख्यमन्त्री टोडाको, अब हजुर, अनि यहाँ हजुर भेटेँ, अब भेटेँ इमान सिंहहरू, दावा लामाहरू सबैले उनीहरूले सहयोग पनि गर्नुभयो अलिअलि।
कसलाई भेट्नु? प्रदेश 3 को मुख्यमन्त्री डोरमणि पौडेललाई भेट्नुभयो, पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नुभयो, अरू? ए, मन्त्रीहरूले पनि भेट्नुभयो त्यसो?
हजुर हजुर भेट्नुभयो।
ए
अब नगरपालिका हाम्रो वडा अध्यक्ष श्यामसुन्दर उप्रेती उहाँले नै अब हेल्प गर्नु सहयोग गर्छु भन्नुभएको छ अनि गरिरहनु पनि भएको छ। अब उहाँले नै अब माइनोरिटी यताउति तयार गराएर अब यो चाहिँ प्रोफेसर अगाडि चालिनु भइरहेको छ, धेरै सहयोग गरिदिनु भएको छ।
मुख्यमन्त्रीले त तपाईँ भेट्न पनि जानुभयो, पछि यहाँ महोत्सव कि के हुँदाखेरि पनि भेट्नुभयो होइन?
हजुर मौसममा के पाँचौँ औद्योगिक मेलामा
ए, त्यहाँ आएर पनि भेट्नुभयो। प्रचण्डले चाहिँ?
प्रचण्ड भेटी त्यहीँ भेट्नुभएको।
ए, के भन्नुभयो उहाँहरूले?
म प्रचण्डले चाहिँ अब म प्रचण्ड अङ्कलले चाहिँ अब पछि म भेट्छु भन्नुभएको थियो। अब त्यही अब यो सहयोग गर्छु भन्नुभएको थियो अब डोरमन पौडेल।
ए, मुख्यमन्त्रीले पनि सहयोग गर्छु भन्नुभएको थियो।
हजुर हजुर
त्योभन्दा पछाडि सम्पर्क केही भएको छ तपाईँले अथवा उहाँहरूले?
छैन, भएको छैन।
ए, के अपेक्षा गर्नुभएको छ त सहयोगको उहाँहरू लगायतका क्षेत्र अथवा व्यक्तित्वबाट?
अब आर्थिक अवस्था कम भएको कारणले चाहिँ अब एकदम आशा गरेको छु गर्नुहुन्छ, अब गर्छु भन्नुभएको छ, गर्नुहुन्छ कि भनेर।
ए, पहिला चाहिँ जुन अहिले यो किचन अथवा चाहिँ बनाएको ठाउँ तपाईँभन्दा जुन पछाडिको भाग छ, यो चाहिँ के तपाईँहरू बस्नुहुन्थ्यो यस घरमा?
हजुर हजुर यो चाहिँ पहिला पुरानो घर चाहिँ यही हो, अनि पछि त्यहाँ बनाएको चाहिँ हो।
ए
यो चाहिँ अब पुरानो भन्नु पर्ला
ए, अब बुवा विदेशमा पनि हुनुहुँदो रहेछ, के घर बनाउने तयारीमा लाग्नु भएको छ कि?
छैन, अब बनाएको जति जम्मै अब यसै खर्च गरेको छ, त्यस कारणले चाहिँ छैन, अहिले गरेको छैन।
ए ए ए ए अनि यो कति छ यहाँ तपाईँहरूको जग्गा चाहिँ?
जग्गा यति घडेरी मात्र
ए, कति छ?
त्यो 10-15 धुर जति होला, 15 धुर जति छ।
ए ए ए अनि फेरि यतैतिर कुरा जोडौँ, यो जुन अल्मुनियमको पाइपहरू यताउति छरेर बसेको छ होइन, त्यहाँ केही पनि बनाउनु पनि भएको रहेछ, सायद त्यो पारामोटरको पनि होला पछाडिको स्टिल जस्तोको चाहिँ।
हजुर
अब के गर्ने योजना बनाउनु भएको छ अब?
अब यो दर्ता भएपछि चाहिँ अब यसलाई नै एकदम व्यवसाय हिसाबले लाने विचार गरेको छु। योभन्दा राम्रो राम्रो इन्जिन आफैले अब इन्जिनहरू ल्याएर अब प्यारामोटरहरू बनाएर चाहिँ अब टुरिस्ट एरिया बन्दैछ यो त। अब चितवन सफारी अब पर्यटकबाट चाहिँ घुमाएर चाहिँ अब भण्डाराबाट निकालेर सौरातिर लाने जस्तो यस्तो कुरोहरू सुनेको छु।
हजुर
त्यस कारण चाहिँ अब हाम्रो चाहिँ डाँडा पनि छ एउटा पर्यटक स्थल, अब जस्तै यो निकुञ्ज पनि छ।
हजुर।
त्यस कारण चाहिँ अब त्यसमै सोचेको छु, त्यसमै कुरो गर्छु। अब के भन्छ।
कति वर्ष हुनुभयो?
म 20 वर्ष 20।
ए, पढाइ बिचमै छोड्नुभयो है?
हजुर हजुर पढाइ बिचमै छोडिदिएँ।
कतिमा पढेर छोड्नुभयो?
5बाट पास भएर 6 कक्षामा गएर त्यही पहिलो जाँच दिएर छोडिदिएको।
ए, किन छोड्नुभयो त?
यस्तै अब पहिला आर्थिक एकदम कम थियो अलि। अब मलाई चाहिँ अब अर्कैले पहिला पालेको पनि अर्कैले हो, फुपू दिदीहरूले पालेको, अब त्यस्तै थियो अनि अवस्था।
ए ए
त्यस कारणले चाहिँ अनि टेन्सन हुन्थ्यो। अब घरको जेठो बाटो भएको कारणले चाहिँ अलिक टेन्सन हुन्थ्यो।
ए
अब ऋण पनि एकदम ऋण थियो। अब पहिला बुवा कता के अरे दुबई जानुभएको थियो, दुबई जाँदाखेरि 3-4 लाख रुपियाँ फसियो।
ए
कता जानु हुँदाखेरि कतारबाट बिरामी भएर आउनुभयो, त्यहाँ पनि फसियो।
ए ए
अब 3 थरी ब्याज लिएर आएको थियो, त्यतिखेर त्यो ब्याजमा चाहिँ अब धेरै 15-16 लाख रुपियाँ ऋण थियो। अनि त्यो 15-16 लाख रुपियाँ चाहिँ ऋण थियो। त्यस कारण चाहिँ एकदम टेन्सन हुन्थ्यो कि अब बुवा पनि अब कमाउनु खोज्दाखेरि एकदम साथ दिएको थिएन भाग्यले पनि। अब त्यस कारणले चाहिँ एकदम टेन्सन हुन्थ्यो। अनि काम सिक्न भनेर काठमाडौँ गएँ।
ए के गर्नुभयो त?
अब मेकानिक काम सिकेर अनि
मेकानिक भनेको के?
गाडी कार मेकानिक, जापानिज गाडीहरू बनाउने मेकानिक काम सिकेर अनि त्यतिखेर पनि अब बुवाले अलि ऋण सिन चाहिँ अलि चुक्ता गर्नु सक्नु गरिसकेको थियो।
ए ए
त्यतिखेर चाहिँ अब मैले काम सिकेर भ्याउँछ नि त, अब टेन्सन हुन्थ्यो त्यतिखेर।
हजुर।
अब ऋण चाहिँ त्यत्रो ऋण थियो, अब घरको स्थिति त्यस्तै थियो, सानो थियो घर, यो त पछि बनाएको, अनि सानो थियो, त्यस कारण टेन्सन हुन्थ्यो।
ए,
अनि टेन्सन भएपछि अनि छोडिदिएँ पढाइ नै।
कति समय काम गर्नुभयो त काठमाडौँमा?
मैले 4-5 वर्ष गरेँ।
ए, पैसा कमाउनु भयो धेरै?
खासै त्यति अब कमाउनु त अब भर्खर सिक्न गएको, सिकेर अब त्यो मेकानिक फुल मेकानिक सिकेपछि उसलाई तलब दिन्छ, त्यसमा चाहिँ अब सुरुदेखि दिइन्न, खाना बस्न लाउन फ्री हुन्छ। अब पछि कमाउनु थालेँ अलिअलि।
ए, कति समय काम गर्नुभयो त?
त्यहाँ लगभग मैले पुरा काम सिकेर 2 वर्ष सिकेँ।
त्योभन्दा पछि अरू केही गर्नुभयो?
मैले अब गरेन, काठमाडौँबाट बाहिर गएँ, साउदी गएर 3 महिना बसेर आएँ।
ए, कति कमाएर ल्याउनु भयो त साउदीबाट?
झन् 2 लाख रुपियाँ फसेर।
ए, फस्यो?
हजुर, एकदम नराम्रो कम्पनी पऱ्यो, अनि त्यहाँ फसेर
ए, कति समय बस्नुभयो त्यहाँ?
3-4 महिना फसेँ। अरू चाहिँ 2 वर्ष पुरा गरेर आएँ। म चाहिँ अब यस्तो अब कमाइ नहुने भए बसेर फाइदा छैन, किन 2 वर्ष टाइम फाल्नु, अब घर आउने बेला पैसा नदिने, खानालाई पनि धाउँदा हुने, अब बस्नलाई आफ्नै, खाना पनि आफ्नै, गाडी बिग्रियो भने आफ्नै आफूले बनाउनु पनि, सेलरी 1200। त्यस कारणले चाहिँ म चाहिँ अनि भाग्दै भागेर 28 दिन जेल बसेर अनि आएको।
ओहो, अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि आएर फेरि मेकानिक त्यहीँ काठमाडौँ गएँ। त्यहीँ गएर ड्राइभरमा गएको थिएँ म चाहिँ, साउदी चाहिँ। अनि आएर त्यहीँ गरेँ, यताउति गरेँ, अनि गरेर त्यही बसेँ। अनि बस्दा बस्दै अब बनाउने सोच आयो।
ए
मैले त्यो बच्चामा यस्तो सोच्थेँ, अहिले कहाँ यस्तो सोच्थेँ, अब त्यस्तो हुन्न, अब बरु नाम नकमाए बरु नाम कमाउँछु भनेर नि त्यसरी बनाउन सुरु गरेको।
ए पहिला कोहीसँग सल्लाह गर्नुभयो अथवा कसैले सुझाव दियो कि?
हजुर, अब उता चाहिँ अब ठुलो मम्मीसँग, शान्ति ठुलो मम्मीसँग आएर चाहिँ अब सल्लाह गर्दाखेरि ठुलो मम्मीले चाहिँ अब सक्सेस भने गर एकैचोटि भनिदिनु भयो।
ए
म गर्छु तँलाई फुल सहयोग, कसै के अरे फुल आँट म दिन्छु, तँलाई कसैले नदिए, तँलाई कसैले नभने म गर्छु सहयोग भने। त्यसपछि सुरु गरेँ। अनि मम्मीलाई भनिदिनु भयो, मम्मीले पनि विश्वास गर्नुभयो। अनि विश्वास गरेपछि मम्मीले अनि खर्च दिनुभयो।
ए तपाईँको जुन पारामोटरको मोटरहरू अथवा चाहिँ यो अरू पनि बाहिरै राख्नु भएको छ होइन, पानी घाम यसले असर गर्दैन?
एल्युमिनियम हो, त्यति असर चाहिँ गर्दैन। अब फलामहरूमा रङ लगाएर राख्दैछु, स्टिलमा त्यति पानीले खाँदैन। चाँडोभन्दा चाँडो बनाउँछु यसलाई, इन्जिन चाहिँ अब चाँडोभन्दा चाँडो ल्याएर गराउँछु। त्यस कारणले अब यतिकै अब यसलाई मात्रै झुल्याएर बस्ने कुरो पनि भएन। अब उमेर ढल्किँदैछ, अब काम पनि ढिलो हुँदैछ, त्यस कारण चाँडोभन्दा चाँडो बनाउँछु। अब अहिले बर्खा पनि सुरु भयो, त्यस कारण राखिदिएको इन्जिन खोजी हुँदैछ।
जुन यो एयरक्राफ्ट बनाउँदै हुनुहुन्छ, यो दृश्यमा हामीले देखिरहेको छौँ होइन, अब यो बनाउँदाखेरि अथवा उडाउँदाखेरि त विभिन्न अनुमति लिनुपर्ने होला होइन, यस्तो केही बुझ्नु भएको छ?
हजुर, अँ बुझेको छु। अब प्यारामोटर पनि उडाउनु दिनुभयो के अरे, अब दिला नि, खुल्ला ठाउँमा गएर अब जङ्गल छेउमा गएर गर्ने हो। अब गाउँघरमा गर्ने न, गाउँघरमा गर्ने भए त अब त्यो त अब हामीले पनि मिल्दैन गर्नलाई, त्यसै जान जाने त अब आफू त मरे मरे अरूलाई मार्ने कुरो हुँदैन। त्यस कारणले अब खुल्ला ठाउँमै गर्ने हो, जे होस् मान्छेलाई क्षति नहोस्।
प्यारामोटर एकचोटि मतलब दुईचोटि उडाउनु भयो, एउटा सफल के भयो होइन, अब अन्त उडाउने अथवा चाहिँ यो एयरक्राफ्टै कहिलेसम्म उडाउने योजना बनाउनु भएको छ?
हजुर, अब यो चाहिँ इन्जिन आएको 2 वर्ष, म यति चाहिँ भन्न सक्दिनँ, इन्जिन आएको 2 महिनामा चाहिँ म रेडी गराउँछु, तर अहिले इन्जिन नआउन्जेल चाहिँ म भन्न सकिँदैन।
इन्जिन भन्नुभयो, हामीले धेरैचोटि सुन्यौँ भने कहाँबाट मगाउँदै हुनुहुन्छ, कतिमा मगाउँदै हुनुहुन्छ?
इन्जिन चाहिँ अब यति उति भनेको छैन, अब बाहिरबाट मगाउने हो। बाहिर मैले कुरो गर्दा चाहिँ अब इन्जिन चाहिँ छ, पाइसकेको छ, तर त्यो इन्जिन चाहिँ अलिक महँगै पर्छ, 5 सिलिन्डर, 5 सिलिन्डर हो, राउन्ड इन्जिन हो, त्यस कारण त्यो इन्जिन अलिक महँगै पर्छ। अब केही नगरे पनि 5-6 लाख रुपियाँ मजाले त्यो इन्जिनलाई मजाले लिन्छ। न्यू इन्जिनै हो, अमेरिकाबाट चाहिँ अब मैले यहाँ अस्ट्रेलियाको अङ्कल आउनुभएको थियो, अस्ट्रेलिया, त्यो अङ्कलले चाहिँ अब अर्डर गरिदिनु खोजिदिनु भएको हो। अब अस्ति मेसेज गर्नुभएको थियो, इन्जिन चाहिँ मैले पाएँ, तर के कति चाहिँ बुझेको छैन, बुझ्नुहुन्छ, तर त्यो इन्जिन चाहिँ अमेरिकाबाट ल्याउने जस्तो कुरो भइरहेको छ, महँगै पर्छ।
अब यो भनेपछि कहिलेसम्म बन्छ भन्दा नि कहिले चाहिँ इन्जिन आउँछ अनि बन्छ भन्ने कुरो हो होइन?
त्यसपछि इन्जिन आएपछि चाहिँ बल्ल अनि उड्छ, अनि अहिले चाहिँ भन्न सकिँदैन।
ए तपाईँको सोच होला नि त यति समयसम्म चाहिँ म उडाउन पाएँ भन्ने अथवा।
सोच त अब जति चाँडो भयो आफूलाई त्यो अब राम्रो हो। अब इन्जिन अब आफूले भनेको समयमा इन्जिन आएन भने त फेरि झ्याउ हुन्छ, त्यस कारण चाहिँ इन्जिन आएपछि 2 महिनामा उडाउँछु, तर इन्जिन नआउन्जेल चाहिँ त्यो भन्नु सकिँदैन यति उति।
अब यो एयरक्राफ्ट तपाईँ आफैले बनाएर आफै उडाउँछु भन्नुभयो, अब मानिसहरूले चाहिँ यो प्लेन उडाउन त विभिन्न समय पढ्छन् होइन?
होइन, त्यो चाहिँ अब मौसम सम्बन्धी अब जस्तै हुन्छ नि, आकाशको आकाशवाणी आकाशमाथिको हुन्छ नि, जस्तै अब त्यो सबै पढ्छन्। अब यो त अब खासै त्यसमा त्यति सामान पनि युज भएको हुँदैन, त्यस कारणले चाहिँ त्यो यो चाहिँ अब त्यति टाढा पनि लान मिल्दैन। बढी लग्यो अब त्यस्तै 200-300 किलोमिटर उता टाढासम्म मिल्छ, त्योभन्दा बढी मिल्दैन। त्यस कारणले यसमा चाहिँ अब खासै पढेको त देखाएको छैन मैले अहिलेसम्म।
ए यसमा भएको टायरहरू अथवा चाहिँ पाङ्राहरू चाहिँ के को युज गर्नुभयो यसको लागि चाहिँ?
यो चाहिँ अब स्कुटरको टायर हो,
ए ए ए
स्कुटर टायरहरू, स्टिलहरू, फलाम, अलिअलि फलामहरू छ, अरू चाहिँ धेरै जस्तो एल्युमिनियमहरू छ।
अब तपाईँ यो बनाउनु भयो, उडाउनु भयो होइन, एकदम चर्चामा पनि आउनुभयो, अब तपाईँले सहयोगको प्रतिबद्धता पनि अथवा प्रतिबद्धता अथवा सहयोग गर्ने आश्वासन पनि पाउनु भएको छैन भनेर भन्नुभयो होइन, कस्तो सोच्दै हुनुहुन्छ?
अब सरकारले ध्यान दिए चाहिँ अब आफैले यहीँनिर बसेर एउटा मेसिनहरू अब ल्याएर चाहिँ अब केही नेपालमा केही गर्छु भन्ने चाहिँ अब सोचेको, अब खोइ त्यस्तो होला चाहिँ जस्तो लागेन। अब मेरो फ्यामिलीमा चाहिँ अब मम्मी, बुवा, भाइ, दिदी, अब हजुरबुवा, अब मेरो भाइको वाइफ, मेरो वाइफ, अब दिदी हुनुहुन्छ, मम्मी, यति।
मम्मी हुनुहुन्छ होइन, तपाईँको नाम के हो?
मेरो लीला पर्छ।
ए कति वर्ष हुनुभयो तपाईँ?
म 40 वर्ष भयो।
ए अनि छोरा, जेठो छोराले चाहिँ प्यारामोटर उडायो होइन, तपाईँ हेर्न जानुभयो अथवा भिडियो हेर्नुभयो होला?
हजुर। होइन, म गएँ।
हेर्नै जानुभएको थियो?
अँ, जाने गएँ।
ए कस्तो लाग्यो तपाईँलाई?
अब एक त अब डर लागिरहेको थियो, के हुन्छ कसो हुन्छ भन्ने भइरहेको थियो, मनमा ढोकढोक भइरहेको थियो। अब सफलै हुन्छ भन्ने जस्तो पनि लागिरहेको थियो मनमा, सफलै भयो।
जब 45 मिनट आकाशमा उडाइरहेको थियो त्यो बेला चाहिँ, त्यो बेला त अझ डर लागेको थियो होला तपाईँलाई।
हजुर। जबसम्म आकाशबाट भुइँमा ल्यान्ड नगरी झ्याल मलाई चाहिँ मनभित्र चाहिँ त्यतिकै चञ्चल चञ्चल भइरहन्थ्यो, चिन्ता भइरहेको थियो। अनि ल्यान्ड गरेर झरेपछि सफलै भयो, राम्रै भयो, खुसी भयो भन्ने सोचाइ भयो मलाई।
ए, अनि जब त्यो पहिला सुरु बनाउँदाखेरि चाहिँ कस्तो के प्रतिक्रिया दिनुभएको थियो तपाईँले, कस्तो लागेको थियो उडाउँछु भनेर बनाइरहँदाखेरि चाहिँ?
पहिले सुर चाहिँ उडाउँछ है जस्तो चाहिँ मनमा चाहिँ मलाई भइरहेको थियो। कहिलेकाहीँ चाहिँ मन एक्लै खेलिरहँदाखेरि चाहिँ सफल पनि हुँदैन कि जस्तो पनि लागिरहन्थ्यो। अनि धेरै जस्तो चाहिँ मनले फेरि यसले सफल बनाएर, मेरो छोराले सफल बनाएर देखाउँछ है जस्तो लागिरहेको थियो कि लाउनु चाहिँ सफलै हुन्छ जस्तो लागिरहेको थियो। अलि दिमाग पनि थियो, गरेर छाड्छु म, उडाएर छाड्छु, नाम कमाएर छाड्छु, देशको नाम पनि कमाउँछु, मेरो घर छ, घर परिवार जान परिवारको पनि सबैको मेरो नाम पनि कमाउँछु भनेर मेरो छोराले बारम्बार मैसित कुरा गरिरहन्थे।
हजुर। ए, अनि सरोजजीको चाहिँ बिहे पनि भयो है? कहिले भयो बिहे?
बिहे चाहिँ अब भर्खरै हुनु होला, एक महिना जति भयो।
कहिले?
अब त्यस्तै वैशाख, त्यस्तै वैशाखमा
ए, वैशाख गते नि बिर्स्यो? कसरी भयो बिहे चाहिँ?
बिहे चाहिँ पहिले गरेको, अब यो उडाउनुभन्दा अगाडि नै गरेको।
ए
उसको बुवा मैले चाहिँ अब छुट्याएर लगाएको थियो।
ए
त्यस कारण अब यो उडाइसकेपछि ऊ आफै आयो घरमै।
ए, उडाएपछि चाहिँ के ठुलै मान्छे रहेछ, राम्रो मान्छे रहेछ भन्ने भयो क्या?
खोइ अब के सोच्यो उनीहरूले।
ल नाम भनिदिनुहोस् न तपाईँको।
मेरो नाम आशिका प्रजा।
अहिले आशिका प्रजा पहिला नि?
पहिलाको आशिका अधिकारी।
ए, तपाईँको ठेगाना चाहिँ?
यही चितवन रापति 2 गार्डन।
ए, माइतीको चाहिँ
कहाँ माइती?
यही त भने त एकछिन
नजिकै हो। अनि के पढ्नु भएको छ कि तपाईँ?
छोडे पढ्नलाई,
ए, कति पढेर छोड्नुभयो?
9 पढेर छोडे।
ए, अनि जो उडाउनु भयो नि त्यो बेला चाहिँ कस्तो अनुभव भयो तपाईँलाई चाहिँ? श्रीमानले उडाउनु भयो होइन प्यारामोटर, तपाईँलाई चाहिँ कस्तो लागेको थियो त्यो बेला?
अब
म देख्नै पाइनँ के
अप्ठ्यारो भयो तपाईँलाई भन्नलाई है? ए, अनि आमा बुवाले चाहिँ के भन्नुहुन्छ अहिले ज्वाइँले यस्तो उडाउनु भयो प्यारामोटर होइन, तपाईँलाई चाहिँ के?
बोल्नुहुन्न।
ए, बोलचाल छैन अहिले अझै पनि?
अह,
ए, तपाईँलाई दुःख पनि लाग्यो होला है?
दुःख त लागिहाल्छ नबोल्दाखेरि।
अनि तपाईँ जानु भएको छैन ससुराली?
छैन।
एकतिर चाहिँ अब यो प्यारामोटर उडाएर तपाईँ अब विश्वबाट चाहिँ ध्यान केन्द्रित गर्दै हुनुहुन्छ नेपालीहरूको तर्फबाट, ठुल्ठुला नेता मन्त्रीहरूले भेटे तपाईँलाई, खुसीको कुरा पनि छ होइन?
हजुर
अब ससुराली चाहिँ एकदम अहिलेसम्म रिसाइरहनु भएको रहेछ।
हजुर, अब अलिकति तल पिछडिएको जाति पनि भनिन्छ चेपाङ जाति चाहिँ, अब त्यस कारणले होला। अब ऊ चाहिँ अब ब्राह्मणको छोरी, अब आशिका अधिकारी, त्यस कारणले चाहिँ अब अलिकति जातमा पनि फरक पऱ्यो, अब रिस त उठिहाल्छ नि।
भेट कसरी भयो तपाईँहरूको?
भेट त अब यहीँ घर नजिकै हो, अब देखादेखि भइरहन्थ्यो,
ए, मतलब सँगै पढ्ने त्यस्तो केही होइन?
त्यस्तो छैन।
ए, भनेपछि कति समयदेखि चाहिँ तपाईँहरू रिलेसनसिपमा हुनुहुन्थ्यो त, प्रेममा?
लगभग 2.5 वर्ष 3 वर्ष भयो लगभग, 2 वर्षदेखि 3 वर्ष।
ए, फर्स्ट ए प्रपोज तपाईँले गर्नुभयो?
प्रपोज मैले होइन, उसले गरेको।
ए हो र?
हजुर,
बोल्न अप्ठ्यारो माने पनि? ए
प्रपोज चाहिँ मैले गरिनँ, बोलाउनु नै सुरुमा उसले बोलाएको, अब मैले बोलाउँदा नि बोलाएन, मैले सोचेको थिएन।
ए
उसले अब सानै थियो त, 12 वर्षको थियो, अनि खै के लागेर बोलायो त्यहाँदेखिबाट।
ए ए ए, के राम्रो छ उहाँको?
नाम
राम्रो बानी बेहोरा चाहिँ के छ?
सबै ठिकै छ, अलि झनक्क रिसाउने मान्छे अलि नराम्रो छ
तपाईँ पनि अलिक झनक झनक रिसाउनुहुन्छ जस्तो लाग्यो मलाई। मैले अन्तर्वार्ताभन्दा अगाडि चाहिँ त्यस्तै देखेँ मैले, अनि थाहा पाएँ।
खासै त।
के भनिदिनुहुन्छ? तपाईँ त एकदम अलि अप्ठ्यारो मान्नुभयो, उहाँमा चाहिँ के राम्रो देख्नुभयो तपाईँले?
बानी व्यवहार एकदम राम्रो लाग्छ।
कस्तो राम्रो भनेको? राम्रो राम्रो भन्नुभयो बानी बेहोरा होइन, त्यो त भनिदिनु, थाहा भएको कुरा भनिदिनुहोस् न त।
के भन्ने
खानेकुरा होला, बोल्ने कुरा होला, के राम्रो छ?
बनाउने।
एकछिन के भन्ने के भन्ने हुन्छ।
तपाईँ आमा हुनुहुन्छ होइन, अब मन्त्री, मुख्यमन्त्री, ठुल्ठुला नेताले चाहिँ आश्वासन दिएको रहेछ सहयोगको, तपाईँहरूले चाहिँ के अपेक्षा गर्नुभएको छ, के आशा गर्नुभएको छ?
हामीलाई चाहिँ अब के आशा, मलाई चाहिँ के आशा छ भने अनि अब यति प्लेन बनाएर उसले सक्सेस गर्यो, योभन्दा नि अझ बढी बढी मन्त्रीहरूले सरकारहरूले अझ योभन्दा बढी बढी पहल गरून्, हेरिदिउन्, योभन्दा अलि माथि माथि जान पाए हुन्थ्यो भन्ने सोचाइ छ हामीलाई।
ए अनि सरोजी आफैले चाहिँ के अपेक्षा गर्नुभएको छ?
अब मेरो चाहिँ के छ भने विचार, अब सरकारले ध्यान दिएदेखि चाहिँ अब योभन्दा राम्रो राम्रो बनाएर चाहिँ अब यहीँ नेपालमै पर्यटक घुमाउने चाहिँ अब विचार, बाहिरबाट चाहिँ सामान ल्याउनु नपर्ने। जुन प्यारामोटर पनि अब जुन बाहिरबाट ल्याइरहेको छ अहिले, त्यसलाई चाहिँ अब प्यारामोटर चाहिँ अब बनाएर यतै व्यवसाय हिसाबले चलाउने विचारमा छु। अब के हुन्छ अब त्यही सोचिरहेको छु, सोचमा चाहिँ मेरो।
ए ए ए अनि तपाईँले चाहिँ केही भन्नुहुन्छ लास्टमा? अब तपाईँको श्रीमानले चाहिँ अब प्यारामोटर उडाउनु भयो, एयरक्राफ्ट बनाउँदै हुनुहुन्छ होइन, अब यो नेता मन्त्रीहरूले चाहिँ सहयोगको आश्वासन पनि दिनुभएको रहेछ, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैजनाले सहयोग गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। हजुरहरूको सानो सहयोगले पनि हामीलाई धेरै नै ठुलो नै हुन्छ, त्यही भन्न चाहन्छु। सबैजनाले सहयोग गरिदिनु।
सरोजी, अन्तमा जाँदा जाँदै जगत टिभी हेरिरहनु भएका श्रोता अथवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जुन अब यो चाहिँ अब अहिले भनिरहेको कुराहरू चाहिँ के छ भने अब त्यही हो, अब दिदीबहिनीहरूले अहिले जुन जगत टिभी हेरिरहनु भएको दिदीबहिनीहरूले चाहिँ अब दिदीबहिनी दाजुभाइहरू अब त्यस्तै बुवा मम्मी अङ्कल आन्टीहरूले चाहिँ अब सहयोग गरेर दिनु होला। अब हजुरको सानो सहयोगले नि अब ठुलो ठाउँमा पुग्ने छ। त्यस
के संस्था के बनाएर जाँदै हुनुहुन्छ होइन,
हजुर संस्था बन्दैछ। अब संस्थामा सरोज चेपाङ प्रतिभा संरक्षण समिति भन्ने जस्तै एउटा संस्था छ, संस्था खोल्न लागिरहेको छ।
के नाम छ?
त्यसमा चाहिँ अब सहयोग गरिदिनु न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9865381404। अब एनसेलको नम्बरमा पनि गर्न सक्नुहुन्छ 9808790294। अब यही भन्न चाहन्छु। अब यो च्यानललाई चाहिँ अब सब्सक्राइब, कमेन्ट, लाइक अब गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।